ओम नमो भगवते वासुदेवाय नमः। दर्शक एवं भक्तवृन्दहरू, चतुर्मास भागवत कथा सत्संगमा अवगाहन गर्दै तपाई र हाम्रो आजको यात्रा भाग 65 मा आइपुगेको छ। आजको कथामा, आजको सत्संगमा, आजका भगवत चरित्रहरूमा अवगाहन गर्नको लागि विश्वभरिबाट हाम्रा यी आवाजहरूलाई सुन्दै गर्नुहुने आमा, बुबा, दाजुभाइ, दिदीबहिनीहरू, आस्थावान भगवत भक्त सज्जनवृन्दहरू, यहाँहरू सबैमा आजको यो कथा सत्संगलाई श्रवण गराउनुभन्दा पहिले सर्वप्रथम जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्दछु। भक्तवृन्दहरू, पितृपक्ष प्रारम्भ भइरहेको छ र आज 65 भागमा पुगिरहँदाखेरि पितृपक्ष अन्तर्गत आज द्वितीय तिथि यानि कि आश्विन महिनाको कृष्ण पक्षको दोस्रो तिथि द्वितीयाको श्राद्ध गर्ने दिन हो आज। जसले आफ्ना पिताजीहरूको, पूर्वजहरूको द्वितीय तिथिको दिवंगत हुनुभएको थियो भने उहाँहरूको श्राद्ध गर्दै हुनुहुन्छ र विशेष गरेर पितृहरूमा भक्ति र श्रद्धा गर्ने क्रमहरू जारी छ आफ्नो श्रद्धा र सामर्थ्य अनुसार। र हामीले यहाँभन्दा अगाडिका केही दुई तीनवटा भागहरूमा विशेष पितृपक्ष र श्राद्धका महिमाको बारेमा कुरा गऱ्यौँ। यहाँहरू सबैले यति आस्था राखिदिनु भयो, सप्रेम प्रणाम गरिदिनु भयो। यहाँहरू सबैको यो आस्था भक्तिलाई म वन्दना गर्दछु र यो कथा सत्सङ्गलाई सुनेर यहाँहरू सबैलाई भावले, श्रद्धाले आफ्ना पितृहरूप्रति पनि समर्पित हुनुभएको छ। तपाईँले पितृहरूका नाम लिँदा हाम्रा पनि पूर्वजहरूको गति मोक्ष भएको आभास हामीले प्राप्त गऱ्यौँ भन्नुभयो। यो श्रद्धा तपाईँहरूको मनमा भयो भने सबैभन्दा धेरै ठुलो हामीले सम्झिनु पर्दछ। हो भक्तवृन्दहरू, सबैभन्दा धेरै ठुलो सम्पत्ति यही हो, अरू कुनै पनि चिजहरू रहँदैन। त्यसैले भक्तवृन्दहरू, आजको कथा सत्सङ्गमा हामी प्रवेश गर्दैछौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र यहाँहरूले पुनः कतिजना नयाँ हाम्रा दर्शकहरूले कमेन्टहरू गरिराख्नु भएको छ, हामी फेरि सुरुदेखि सुन्न थाल्यौँ, बिचमा यो सुनेर भन्नुभएको छ। र यस्ता कमेन्टहरू धेरै आइरहँदा हामीलाई पनि हाम्रो कार्यक्रमहरू प्रस्तुत गरिरहँदा अति आनन्द भएको छ। र हामीलाई अत्यन्त धेरै सम्झिनुहुने सम्झना पाण्डे, उहाँको सुपुत्रको जन्मदिन पनि रहेछ, सुविज्ञ राज पाण्डे, र उहाँलाई सुस्वास्थ्यको कामना गरौँ। हिजो उहाँले सम्झिनु भएको थियो र उहाँले चाहिँ विशेष गरेर यो संस्कार सिकाउनको लागि उहाँले चाहिँ आफ्ना स्वर्गीय हुनुभएका पितृहरूको आशीर्वाद मिलोस् आफ्ना सन्तानहरूलाई पनि भनेर उहाँले सम्झिनु भएको छ। हजुरआमा सासू जो हुनुहुन्छ शिवमाया पाण्डे, उहाँको नाममा उहाँले आफ्ना पुत्रलाई यो संस्कार दिनुभएको छ र केही उहाँको पनि कल्याण होस्, पितृहरूको उद्धार होस् भन्ने भाव राख्नु भएको छ। र हाम्रो यस आध्यात्मिक ज्ञानमा आध्यात्मिक सत्सङ्ग उहाँका सब परिवारहरूले सुनिराख्नु भएको छ। धेरै धेरै साधुवाद अर्पण गर्दै के सेवा सहयोग पनि गर्नुभएको छ, जो हामी अन्तिममा यहाँहरूलाई सुनाउने नै छौँ। र यो सबै आस्था भक्ति यति धेरै प्रेम उम्रियो नि, यहाँहरू सबैलाई धेरै धेरै साधुवाद अर्पण गर्दै अब हामी कथा सुनौँ। थोरै एउटा श्राद्धको यो कनेक्सनको बारेमा कुरा गर्छु अनि आज प्रहलाद चरित्र हामी सुन्छौँ है, किनभने हाम्रो 80 अध्यायमा पुगेपछि यानि कि 80 भागमा पुगे पछाडि फेरि पुरुषोत्तमको कथा सुरु हुन्छ, भागवत पनि हुन्छ। पुरुषोत्तमको कथा थोरै सुन्छौँ, भागवत नै हामीले विशेष सुन्ने हो, ऊर्जा मिल्ने हो। यो श्राद्ध भनेको के हो भने नि, पितृपक्ष चलिरहेको छ, प्रत्येक दिन एउटा एउटा सूत्र त म वर्णन गर्छु। सामान्य भाषामा नि विज्ञानमा पनि उचित नम्बर मिल्यो, हामीले अमेरिकामा कुरा गर्नु पर्यो, अस्ट्रेलियामा कुरा गर्नु पर्यो, कसैसँग आफन्तसँग कुरा गर्नु पर्यो भने नम्बर मिल्नुपर्छ कि पर्दैन हो भन्नु त? नम्बर मिल्नुपर्छ नि। एउटा मात्रै अङ्क गल्ती भयो भने फोन लाग्दैन, त्यो टुङ्गोमा फोन लाग्दैन। विदेशमा भएका आफन्तहरूसँग वाट्सएपमा कुरा गर्नु पर्यो, मेसेन्जरमा कुरा गर्नु पर्यो, होइन, आदि इत्यादिसँग गर्नु पर्यो भने त्यहाँ के को सम्मिश्रण हुन्छ त? त्यो विज्ञानलाई पनि पञ्चतत्त्वको साधनबाट मात्रै सम्भव भएको हो, त्यो पनि त्यसै चल्दैन। त्यही पञ्चतत्त्व साधनाद्वारा हाम्रा पूर्वजहरूले भूत, भविष्य र वर्तमानका कुराहरू जान्ने गर्नुहुन्थ्यो। त्यसैले भक्तवृन्दहरू, योग साधनाले नि परकाय प्रवेश गर्ने सामर्थ्य पाएका हुन्छन्। त्यसैले एउटा प्रेतत्व हुन्छन्, एउटा पितृतत्व हुन्छन्, एउटा देवतत्व सिद्धि गरेका हुन्छन्।
हो। त्यसैले जसरी इथरको जुन प्रयोगद्वारा शब्द सम्प्रेषण गर्न आधुनिक वैज्ञानिकहरू सामर्थ्य भए रेडियोद्वारा, टेलिभिजनहरूद्वारा, त्यस्तै शब्द स्पर्श रूप रसगन्धको सम्प्रेषणको ज्ञान उनीहरूमा थियो, हाम्रा पूर्वजहरूमा, ऋषिहरूमा। त्यसैले त्यो तत्त्व साधना उनीहरूमा थियो, जुन तत्त्वको साधना गरेर उनीहरूले जन्मनुभन्दा पहिले के थियो र पछाडि के रहने हो। त्यसैले नाम मात्रा तथा देशा भावान्तरगता नपिः, यो भन्नुहुन्छ क्या मार्कण्डेय पुराणमा पनि। काल समयमा नाम गोत्र सम्बन्ध उच्चारण गरेर वैदिक विधिद्वारा जे दिइन्छ, पितृहरू जुन जुन योनिमा जानुहुन्छ त्यहीँ आएर उहाँहरू श्रद्धा भक्ति भावलाई स्वीकार गर्नुहुन्छ। वाल्मीकि रामायणमा के भनेको छ भने ठाउँ ठाउँमा श्राद्धको उल्लेख गरेको पाइन्छ। भरतजीलाई नि जब पिता दशरथजीको स्वर्गवास भयो, सूचना मिल्यो, त्यति बेला उनले दक्षिण दिशातिर मुख गरेर भरतजीले जलले तर्पण गरेर भने, हे पूज्य पिताजी, हे राज शिरोमणि, आज मैले दिएको यो निर्मल जलले पितृलोकमा गएर हजुरलाई अक्षय रूपमा मिलोस् भने। उनले वाल्मीकि रामायणमा यो आउँछ, हे तत्ते राजसार्दूल विमलम तोयमक्षयम पितृलोकगतास्याद्या मध्यत्यमुपतिष्ठतु। त्यसैले पिण्ड दिँदा प्राय गाईको दुधमा पकाएको खीर अथवा तीर्थमा भए जौको पिठोको पिण्ड दिइन्छ। भगवान श्रीरामले चाहिँ नि फेरि एउटा प्रसङ्ग सुनौ, भगवान श्रीरामले इङ्गुदी यानि कि चिउरीको फलको त्यो चाहिँ गुदोमा त्यसमा चाहिँ बयर मिलाएर पिण्ड तयार गरेर पिण्ड दिनुभयो। प्रसन्नतापूर्वक यो भोजन स्वीकार गर्नुहोस्, किनकि भगवान श्रीराम वनवासमा हुनुहुन्थ्यो। अब वनवासमा भएको बेला त त्यहाँ अन्न ग्रहण गर्ने कुरो भएन, आफूले जे खाइन्छ त्यही दिने हो। हाम्रो आहार फल नै छ भने फलै दिँदा पनि भयो। त्यसैले आजभोलि हाम्रो आहार भनेको अन्न हो, जुन अन्न खाइन्छ त्यही देवताहरूलाई पितृहरूलाई पनि हामीले दिएको होइन। इदं भुङ्सं महाराज प्रीतो यदसनावयं यदन्न पुरुषो भवति तदन्नास्तस्य देवता। वाल्मीकि रामायणमा हेर्नु त, त्यो भन्नुहुन्छ। परलोकवासीलाई स्वर्ग प्राप्त गराउने उद्देश्यले ब्राह्मणहरूले जुन जुन पितृ सम्बन्धी र मन्त्रको जप बताएका छन् ती सबै मन्त्रहरूको जप भगवान रामले गर्नुभयो। त्यसैले हेर्नु न, हाम्रो मन्त्रसङ्घ युट्युब च्यानल पनि छ नि, किनभने त्यो मन्त्रको छुट्टै विधान हो है। त्यहाँ त्यो मन्त्रहरू पनि सुन्ने गर्नुहोस्, बुझ्नु पर्दैन है मन्त्रहरू भनेको। हजुर, त्यो बहुतै धेरै प्रभावकारी हुन्छ। हामीले तपाईँले पिण्ड दिनुभयो, श्राद्ध गर्नुभयो ठिकै छ, बिहान दिउँसो बेलुका कतिखेर समय मिलाएर हुन्छ, झन् पितृपक्षमा विशेष रहन्छ। अझ योचोटि त हामीले केही गर्न सकेका छैनौँ, किनकि रामले त मन्त्रको जाप गर्नुभयो। एतद् प्रेतस्य मर्तस्य कथयन्ते द्विजातय तत्स्वर्गगमनं पितृं तस्य रामो जजाप। रामले नि जप गर्नुभयो। त्यसैले मेरो पनि उद्देश्य के हो भने संसारमा भक्तहरूलाई आस्था गर्न हुनेहरूलाई, यहाँहरूलाई पनि जीवनमा भक्ति मार्गमा, आस्थाको मार्गमा, श्रद्धाको मार्गमा यसरी पुर्याउने यस्तो विश्वासका साथमा हामीले त्यो प्रयोग गरेका हौँ। कार्यक्रमहरू सञ्चालन जाँदै गर्दा कहीँ कति गल्ती त्रुटि अवश्य पनि होला, तर पनि के हो भने प्रयास यहाँहरूको हौसला र प्रेरणाले छ। र त्यहाँ पितृहरूको मन्त्र हामीले हिजैबाट सुरु गरेका छौँ। अब बिचमा फेरि रामगीता सुन्नेछौँ, त्यो पनि यो पितृपक्षमा श्राद्धका दिन सुन्नुपर्ने भागवतका 4 अध्याय र 5 अध्यायको पाठ पनि सुन्नेछौँ। सुन्नु मात्रै होस्, केही फरक पर्दैन, यसले पनि ठुलो कल्याण गर्दछ। किनभने नि भक्तवृन्दहरू, अत्रि मुनिको आश्रममा भगवान श्रीराम पुग्नुभयो नि हैन, अनि अत्रिको कथन अनुसार ब्रह्माद्वारा निर्मित पुष्कर तीर्थमा पुगेर त्यो निर्मित गरिएको इङ्गुदी चिउरी बयर अमला पाकेको फल बेलको पिण्ड बनाएर स्वर्गवासी आफ्ना पिता दशरथजीलाई पिण्डदान गर्नुभयो। लक्ष्मणद्वारा जम्मा गरिएका ती कन्दमूल जति पनि थिए तिनीहरू सबैले ब्राह्मणलाई भोजन पनि गराउनु भयो, भोजन पनि गराउनु भयो। अङ्गदले बालीको, विभीषणले रावणको श्राद्धादि कर्म गरेको वर्णन रामायणमा छ, पछि हामी सुन्छौँ। अब यस पछाडि यहाँहरूलाई कुनै समयमा मैले चाहे अर्को वर्ष होस्, भगवान्ले राम्रो गर्नुभयो, सबै समय भ्याइयो भने यो हौसला पनि दिनुभएको छ। वाल्मीकि रामायणमा चतुर्मास गरौँला फेरि। जीवनमा के छ र भक्तवृन्दहरू, अरे यत्रा वर्ष हाम्रा बिते, आधी घन्टा त के हो र, सधैँ पनि सुन्न सकिन्छ, सधैँ सुनाउनुहोस् भन्नुहुन्छ, तर पनि अरू केही प्रसङ्ग आउँछन् हैन समय मिलाएर। तर यो निरन्तरता दिन पाइयो भने हाम्रो जीवन धन्य हुन्छ। ईश्वरले हामीलाई सुरक्षित राख्नुहोस्। त्यसैले भक्तवृन्दहरू, हामीलाई आयु प्राप्त हुने, आशीर्वाद प्राप्त हुने, धनधान्यादि मिल्ने, त्यसलाई पनि स्थिर रहने भनेको पूर्वजहरूको कारणले हो। त्यसैले श्राद्धमा नि विष्णु पुराणमा के भनेको छ भने श्राद्धकालमा भक्ति, श्रद्धा, विनम्र चित्तले श्राद्ध गर्नु, यथाशक्ति अरू केही नभए ब्राह्मणहरूलाई भोजन गराउनु। भोजन गराउन असमर्थ भयो भने पनि ब्राह्मणहरूलाई काँचो अन्न, केही फुका दक्षिणाहरू दिँदा पनि श्राद्धको उत्तम फल नै प्राप्त हुन्छ। तर श्रद्धा आस्थावान हुनु पर्यो। त्यो पनि सकिएन भने चाहिँ के गर्ने त भन्दा बिहान उठेर स्नान गर्ने, अप्ठ्यारो पर्यो देश विदेशमा छौँ भने 8वटा कालो तिल राखिदिने पानीमा, दक्षिण दिशातिर फर्किने, स्वधा देवीको नाम उच्चारण गर्ने, पितृहरूकी पत्नीको नाम हो स्वधा, आफ्नो बाबाको नाम लिने स्वधा, आफ्नो आमाको नाम स्वधा भन्ने, सबैलाई तर्पण दिने, जल दिने, दक्षिण दिशातिर प्रणाम गरिदिने, धुपबाती गर्ने, भोजन चढाउने। भक्तवत्सल भगवानको जय हो। त्यसो भएको हुनाले सबै पूर्वजहरूको कल्याण होस्। आज द्वितीय तिथि पितृहरू आउनुभएको छ। तपाईँ हाम्रो घर आँगनीमा कहीँ कुशमा बस्नु भएको छ, कहीँ श्रद्धामा, कहीँ भक्तिभावमा हुनुहुन्छ, ती पितृहरूलाई तृप्त गर्न सकोस्। यी भाँडीहरूले पनि झन् भागवतै कथा सुन्न पाउँदैछौँ 4 महिनासम्म। अनि त्यसो भएको हुनाले यी भाँडीहरू पनि सुन्न पाउँदैछौँ, हामी भाग्यमानी छौँ। अब कथामा म लिएर जान्छु फेरि प्रहलाद चरित्र रक्को रै हुने भयो नि त फेरि। हिजो हामीले अस्तिका दिन हामीले कथा सुन्यौँ। हिजो हाम्रो अर्कै प्रसङ्ग भयो श्राद्धकै महिमा। हिरण्यकश्यपले वरदान माग्यो, मन्दराचल पर्वतमा गएर के माग्यो? कहीँ पनि नमरु, आकाश जल थल आदि इत्यादि बाहिरभित्र कहीँ नमरु। काम हो नि त, काम भोगी हो क्या, त्यस्तो भोगीलाई अनि त्यस्तै माग्छ। र ब्रह्माजीले ल तथास्तु भनिदिनु भयो, तेरो जल बाहिरभित्र कहीँ तेरो मृत्यु नहोस् भनिदिनु भयो। अब उसले त के सोच्यो भने मैले वरदान पाइगएँ, अमरत्वको वरदान दिइहालेँ ब्रह्माजीले, अब मैले जे भनौँ त्यही हुन्छ भनेर उसले त्यो वरदान पाए पछाडि, अमरत्वको वरदान पाए पछाडि अरूलाई मार्न थाल्यो, अरूलाई कुटपिट गर्न थाल्यो। फेरि कसलाई थाहा छ? यदा देवेषु वेदेषु गोषु विप्रेषु साधुषु, ब्राह्मणहरूलाई गाईहरूलाई ए शालिग्राम पूजा गर्नु पर्दैन, ए हवन गर्नु पर्दैन, वेद पाठ गर्ने कामै छैन, विष्णुको मन्त्रको नामै नजप, अब को हो त्यो विष्णु भनेको भनेर देवतामाथि नै अत्याचार गर्न लाग्यो भक्तवृन्दहरू। यही हो मान्छेले नि अलिकति अहम भयो, अकडपन भयो भने नि मान्छेले पनि यो धर्ममाथि नै शङ्का गरिदिन थाल्छ क्या। यस्तो पनि हुन्छ र उस्तो पनि हुन्छ र धर्ममाथि नै प्रश्न चिन्ह उठाइदिन्छ क्या। यस्तो नहोस्, धर्मलाई मान्नु पर्दैन, तर तर्क नगर्दै पनि जीवन त धन्य हुन्छ। कहाँबाट आयो, कस्तो हुन्छ यो त, यसको हिरण्यकश्यपकै पारा भइगयो नि। को देवता भनेको, को भगवान, मेरै जप गर, हिरण्यकश्यप आएन भन, मेरो मन्त्र जप गर। अग्निमा हवन गर्न मन लाग्यो भने ओम हिरण्यकश्यप आएनमा स्वाहा भन, विष्णुमय हो पो भन्छ। धन्न तर्पण चाहिँ भनेन छ भक्तवत्सल भगवानको। पितृहरूको तर्पण दिनु पर्यो भने पनि मेरै नाममा देऊ धन्न भनेन, किनकि ऊ अमर हुन चाहन्छ। मृत्युसँग भूत उसलाई चाहिँ मैले वरदान पाएको छु, अब म मर्दिनँ भन्न लागेको थियो। त्यसैले देवताहरूलाई दुःख दिन थाल्यो, गाईहरूलाई दुःख दिन थाल्यो, ब्राह्मण साधु सन्तहरूप्रति, स्त्रीहरूप्रति, बालकहरूप्रति दुःख दिन थाल्यो। एउटा कुरो थाहा छ भक्तवृन्दहरू, देवताहरूले साह्रै धेरै दुःख पाए। भगवानसँग गएर प्रार्थना गरे, प्रभु हामीलाई त हिरण्यकश्यपले त वास्तव बसायो त हौ, मार्छ कि क्या हो प्रभु, सासै फेर्न गाह्रो भयो, कहाँ जाउँ भन्दा भगवानले भन्नुभयो, सुन सुन, जहिले पनि मेरा भक्तहरू, मेरा वैष्णवहरू, मेरा भक्तहरू दुखित हुन्छन्, व्यथित हुन्छन्, तब म अवतार लिन्छु। पापीहरू मात्रै भयो भने अवतार लिन्न। एउटा बहुत राम्रो सुन्नुहोस् है प्रसङ्ग। भगवान के भन्नुहुन्छ आफ्नो मुखले, हेर देवताहरू, यदि पापी दुखी हुन्छन् भने भगवान त्यसको उपेक्षा गरिदिनु पनि हुन्छ, अवतार पनि लिनुहुन्न। यो संसारमा सबै भोगी भोगी भए, मदिरा खाए, सबै संसारमा चुर्लुमा डुबिरहेका छन्, कहिले उक्सिन्छन् र उनीहरू? हेर्नु त, कहिले पनि उक्सिँदैन। अरे साग बेचेर मासु खाएका छन्, अनि एउटा पक्ष पितृपक्षलाई सम्मान गरेका छन्, उनीहरू यही हो जीवनमा। 200 रुपियाँ कमायो, 300 रुपियाँको खाइदियो, कहिले धनी हुन्छन् न कहिले बत्ती बलेको छ, संसार डुब्यो मांस मदिरामा, यिनीहरू कहिले उक्सिँदैन, जहिले यस्तै हो। कहीँको सत्सङ्ग भएन, कहीँको अध्यात्म भएन, त्यसैले यसरी त जीवन कहिले उक्सिँदैन। कहिले पनि हामीलाई पूर्वजहरूको आशीर्वाद हुँदैन, देवताहरूको पनि आशीर्वाद हुँदैन। एक दिन धनी बन्नु छ, एक दिन सुखी बन्नु छ भने हामीले एकदमै ख्याल गरौँ, आफूले थाहा छैन अरूको मुखबाट सुनौँ बिस्तारै, यस्तो रहेछ है पितृपक्षमा बहुत सावधान रहने, अब हामीले यस्तो चिज घरमा नखाने, शुद्धता पवित्रतामा ख्याल गर्ने भन्नुहोस्। 2-4 वर्षमा देवता र पितृहरूको आशीर्वाद भयो भने कसैले पनि हामीलाई बाल बाका नकर सके, जो जग्गा बहिरी भयो, संसार बहिरी भएर पनि केही फरक पर्दैन। भगवानले एउटा कस्तो राम्रो कुरो भन्नुभएको छ, यदि पापी दुखी हुन्छन् भने मलाई केही मतलब छैन, म त्यसको उपेक्षा गरिदिन्छु भगवान भन्नुहुन्छ, तर मेरा भक्तहरूको उपेक्षा म कहिले पनि गर्दिनँ। पापीहरूको बीचमा अति धेरै भयो, मेरा भक्तहरू उपेक्षित भयो भने म उपेक्षा गर्दिनँ र ती भक्तहरूमाथि जब विपत्ति आइपर्छ तब मैले अवतार लिनै पर्छ। देवताहरूलाई भगवानले आश्वासन दिनुभयो, जब कुनै बेला नि यो पापी, यो भोगी हिरण्यकश्यप छ नि, यो हिरण्यकश्यपले आफ्नो छोरो जो वैष्णव हो, जो परम वैष्णव हो प्रहलाद, त्यो प्रहलादसँग द्वेष गर्छन् नि, उसको हत्या गर्न खोज्छ नि, उसलाई मार्न खोज्छ नि, तब हिरण्यकश्यपलाई वध गर्नको लागि म अवतार लिनेछु। भोग बढाओस् अहिले केही छैन, गाईलाई मारोस् केही छैन, यज्ञलाई तहस नहस गराइदियो केही छैन, म केही पनि गर्दिनँ, सहन्छु, तर उसैको छोरोमाथि जब जाइ लाग्छ तब म पनि अवतार लिन्छु। यो हो भगवानको करुणा भक्तवृन्दहरू, यो वात्सल्य। त्यसैले कयाधुको कोखबाट उही हिरण्यकश्यपकी पत्नी कयाधुको गर्भबाट प्रहलादको जन्म भएको थियो। दिनदिनै ठुलो हुँदै गए, सबैलाई यसबाट आनन्द भयो। प्रहलादको जन्मले असुरहरूलाई पनि आनन्द भयो। प्रहलादको जन्मले के भयो? असुरका सन्तानहरूलाई, बालकहरूलाई, दैत्यहरूलाई पनि आनन्द भयो। त्यसैले अर्कालाई जो आनन्द दिन्छ, जो अर्कालाई आह्लादित गर्दछ, त्यसैको नाम हो प्रहलाद। प्रहलाद त्यसैको नाम हो जो अरूलाई सुखी दिइरहेको छ, जसको जन्मले नि दुष्टात्माहरूलाई पनि शक्तिको, भक्तिको बल बढिरहेको छ, उसैको नाम हो प्रहलाद। यस्तो देवता भगवानले हाम्रो घरमा जन्माइदिनुहोस् न, जन्माइदिनुहोस् भक्तवृन्दहरू। जन्मिँदैखेरि साधु कोही पनि हुँदैन है, माफ गर्नुहोला। जन्मिँदैखेरि योगी कोही पनि हुँदैन। कोही कोही त हुन्छन्, अवतारी नै हुन्छन्, तर तपाईँ हामीलाई पनि भक्तिको रङ चढ्दै गयो, आस्थाको रङ चढ्दै गयो, श्रद्धाको रङ चढ्दै गयो भने सम्झिनुहोस् हाम्रो कुल धन्य भयो। प्रहलादलाई भगवान वासुदेवको श्रीकृष्णका साथमा स्वाभाविक प्रीति थियो। श्रीकृष्णको अनुग्रहले गर्दा कृष्णप्रति यति आकर्षित हुनुहुन्थ्यो, दुनियाँले जे भनोस् प्रहलादजीलाई मतलबै थिएन। जन्मैदेखि भक्तिको रङमा नि रङ्गिसकेको थियो। ओहो, उहाँ वैष्णव हुनुहुन्थ्यो। गुरुजीको शिक्षा, वैष्णव भनेको तिलक छाप मात्रै वैष्णव होइन, प्रहलाद त ठुला वैष्णव हुन्। गुरुजीको शिक्षा सुन्नुहुन्थ्यो, सन्डामर्कले पढाउँथे, राजनीतिको चिन्तन अलिकति पनि थिएन, गर्नुहुन्न थियो, मतलबै गर्नुहुन्न थियो, केही मतलब। सच्चा ज्ञानी भक्तको लक्षण यही हो, जबसम्म देहमान छ नि उसको व्यवहारमा क्षति आउँदैन हो। गुरुजीले सोध्नुभयो, यो राजाको छोरो त बडो लायक छ, यसकारण उसको शिक्षाबाट प्रभावित भएर उसका पिताले केही न केही पुरस्कार अवश्य दिनेछन् भनेर भन्दै एक दिन हिरण्यकश्यपले बोलायो अनि त्यस पछाडि ल्याएर काखमा राख्यो, तँलाई के राम्रो लाग्छ भन्दा प्रहलादजीले फ्याट्ट भनिदिनु भयो, बुवा हित्वात्म पापम गृहमन्धकोपम वनं गतो यधरिमाश्रयेत। बुवा मलाई त यो संसार नै अँध्यारो अन्धकूप पतनको मूल कारण लागेको छ। जीवहरूले यही श्रेयस्कर हुन्छ, गृहत्याग गरेर वनवासी बनुन्, घरमै बसेर पनि वनवासी बनुन्, भगवानको आश्रय लिउन्। अनि त्यस पछाडि पिताजी अनेक जन्मको चक्करबाट यो जीव कतिचोटि स्त्री भयो, पशु भयो, पक्षी भयो, हजारौं जन्मदेखि छुट्टिएको यो जीव भगवानसँग मिलेको छैन। त्यसैले अब यो जन्मै हुन नपाओस्, प्रभुसँग प्रीति गरोस् पो भन्दै त प्रहलादले। लु हेर्नु त। अनि त्यस्तै प्रकारले भक्तवृन्दहरू केटाकेटी देवता हुन्छन्, भगवानका चाहिँ एउटा संस्कार पनि आएका हुन्छन्। त्यस कारणले गर्दा हेर्नुहोस्, एउटा संस्कार गर्भबाटै प्रहलादजीमा आएको थियो। त्यस कारणले गर्दा जीवनमा सुख प्राप्त गर्नु छ भने हामीले के गर्नुपर्छ? सन्तानहरूलाई असल संस्कार शिक्षा पनि दिनुपर्छ। कैयौँ जन्महरूबाट नि यो हामीलाई शरीर मिलेको हुन्छ। घरमा राम्ररी भजन भयो भने, श्रद्धा भयो भने, विश्वास भयो भने त्यो घरमा सबै सुख सुविधाहरू आउँदछन्। कथा अगाडि धेरै लामो प्रसङ्ग छ। प्रहलादजीले फेरि दैत्यमा गुरुकुलमा पढ्न पठाइयो, असुरकुलको विद्या दियो दैत्यकुलको, तर प्रहलादजीलाई त त्योसँग मतलबै भएन। अनि त्यस पछाडि प्रहलादजीले आफ्ना पिताजीलाई काखमा राखे, काखमा राखेर पुनः बताए, बाबु तिमीलाई यो संसारमा राम्रो के लाग्छ भन्दा नवधा भक्तिको चर्चा गर्नुभयो। नवधा भक्ति के? श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्य आत्मनिवेदनम। ओहो, यस्तो राम्रो छ नवधा भक्ति। भगवान विष्णुको श्रवणम, भगवानको नाम, भगवानको गुण लीला आदिको श्रवण गर्नु, भगवानको नामको कीर्तन गर्नु, उहाँको स्वरूपको नाउँ आदिको स्मरण गर्नु, उहाँको चरणको सेवा गर्नु, पूजा गर्नु, अर्चना गर्नु, वन्दना गर्नु, बुवा दास्य भाव राख्नु, सख्य भाव राख्नु र अन्तिममा सबै भगवानमा आत्मनिवेदनम, आत्मसमर्पण गरिदिनु। यो नवधा भक्ति सर्वोत्तम अध्ययन हो, योभन्दा माथि केही छैन। पो भनिदिए त माथि केही पनि छैन विष्णुभन्दा भनेर भन्ने बित्तिकै छोराको यस्तो कुरो सुनेर हिरण्यकश्यप क्रोधित भयो। आफ्नो काखबाट पर फ्याँकिदियो आफ्नो छोरालाई फुत्तै। हे सेवकहरू, यसलाई तुरुन्तै मार, मेरो आँखाले यसलाई देख्न नसकोस्, मारिहाल, यो मार्नको लायक छ। मेरो शत्रुको नाउँको भजन गर्दैछ यसले, उल्टै मलाई पनि पो पाठ पढाइरहेको छ, यसलाई अहिले नै मारिदियो, छिट्टो गर, ढिलो नगर भन्छ। अब प्रहलादको दिव्य दृष्टि दिव्य थियो, उनलाई तरबारमा पनि कृष्णको दर्शन भयो। भक्तवृन्दहरू, जसको हातमा तरबार थियो त्यस दैत्यमा पनि कृष्णको दर्शन भयो। प्रहलादको जस्तो भक्ति त हामीमा हुन सक्दैन। फेरि संसारमा धेरै किसिमका पदार्थहरू छन् हो भक्तवृन्दहरू। सुखदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, राजन आँखाहरूमा कामलाई स्थान नदेऊ, मनमा स्वार्थलाई स्थान नदेऊ, जगतलाई समभावले हेर्नु। यदि आँखामा खराबी छ भने जगत पनि खराबै देखिन्छ। संसारमा प्रेम भयो भने भक्ति हुन सक्दैन। संसारमा प्रेम गर्नु, समभावले गर्नु, संसारको आसक्ति छुट्छ, त्यो जीवनको सबैभन्दा धेरै ठुलो भक्ति हो। प्रहलादमा यही रङ थियो। अब थाहा छ ए कति कुटे कुटे प्रहलादलाई त कस्तो राम्रो प्रसङ्ग छ भने नि यो त। ए कहिले पिट्न थाले, उनलाई अलिकति पनि दुःखको भासै भएन। पहाडबाट झार्दे, ढुङ्गाले थिचे, विष पिलाएर मार्न खोजे, अँध्यारो कोठामा लगेर बन्द गरिदिए, यसलाई खान नदेऊ भनेछन्। ल एउटा राम्रो कथा सुनाउँछु ल। प्रहलादलाई हिरण्यकश्यपले के भनेछ, खान नदेऊ न मरिहाल्छ नि यो भोकै भनेछ। बन्दी बनाइदिए प्रहलादजीलाई त, हात गोडा बाँधेर बेसै भयो लगेर राखिदिए जेलमा। भगवत एउटा कुरो थाहा छ, सुखमा नि भगवत कृपाको अनुभव गर्ने मानिस वैष्णव। धेरै सुख भयो भने नि, धन सम्पत्ति भयो तर पनि त्यो सुखमा पनि भगवानको कृपा सम्झिन्छ, भगवानले मलाई यहाँ पुर्याएको भन्छ भने तपाईँ हामी वैष्णव नै हो। मैले कहिल्यै भागवतकार कहिल्यै यो भन्नुहुन्न कि तिमी धन नकमाऊ भनेर। धन पनि होस्, घर पनि होस्, एसी कुलरहरू पनि चलुन्, हेलो गर्दाखेरि सबै थोक आओस्, तर त्यो सुखको अनुभव यो भगवानको कृपा हो भन्छ भने वैष्णव नै हो है तपाईँहरू। तर थाहा छ अर्को कुरो, तर जो दुःखमा पनि नि, जस्तो पीडा हुँदा पनि, एक्लो हुँदा पनि, कोही नहुँदा पनि, संसारमा सबैभन्दा धेरै दुःख पायो, अब कोही छैन, त्यतिखेर पनि यो भगवानकै कृपा भन्छ, भयो मलाई भगवानले नि दुःख दिएको भन्छ भने त्यो महावैष्णव हो। भक्तवत्सल भगवानको जय हो। त्यसैले हामी वैष्णव मात्रै बन्नु छैन भक्तवृन्दहरू, महावैष्णव बन्नु। संसारमा एक दिन रित्तै भइएछ, एक्लै भइएछ भने पनि त्यतिखेर पनि यो भगवतै कृपा सम्झ्यौँ न, जे हुन्छ त्यो राम्रै हुन्छ, जे भयो त्यो राम्रै भयो। यो महावैष्णव है, यो लक्षण हामीमा आओस्। प्रहलादजी महावैष्णव हो, किनकि जति दुःख हुँदा पनि भगवानकै आवाज गर्नुहुन्थ्यो। अब थाहा छ अब यतापट्टि के भयो त भनेर भन्दा प्रहलादजीलाई यति दुःख हुँदा पनि भगवानकै सोच सम्झिनुहुन्छ, उहाँलाई त केही डरै छैन। भगवान भन्नुहुन्छ म तिम्रो नजिक छु, तर तिमी मलाई देख्न सक्दैनौ, म तिमीलाई देख्छु। अँध्यारोमा पनि प्रहलादजी भयभीत भएनन्, कृष्णको कीर्तन गर्थे, आज आफ्नो शरीरको भान पनि भएन। यस्तो प्रेम त हामीमा हुँदैन फेरि, तर पनि यहाँबाट ज्ञान त आर्जन गर्न सक्छौँ नि त, होइन भक्तवृन्दहरू? त्यसैले अब नि आज भगवानले लक्ष्मीलाई सोध्नुभयो, राति भयो, प्रहलाद भोकै छ यहाँ जेलमा, हेर्नु है। भगवानले लक्ष्मीलाई सोध्नु भएछ, लक्ष्मी कोही जीव त भोको छैन अहिलेसम्म भनेर भन्नुभयो। लक्ष्मीले भन्नुभयो, प्रभु सबैले खाए, तपाईँको एउटा त्यो प्यारो भक्त प्रहलाद अहिले कैदमा छ, जेलमा छ, त्यो त भोकै पो छ त, केही खाएकै छैन, 7 बज्न आँटो बेलुकाको। अनि भगवानले भन्नुभयो, देवी उसलाई छिट्टै लगेर त्यहाँ प्रसाद पुर्याएर आऊ, अनि मात्रै म खान्छु भन्नुभयो। लक्ष्मीले प्रहलादलाई आफ्नो पुत्र मानेर स्वीकार गर्नुभयो र भगवती लक्ष्मीले पार्षदहरूलाई भन्नुभयो, जो पार्षदहरू थिए उनीहरूलाई भन्नुभयो, जाऊ प्रहलादलाई भन तिम्रा निमित्त लक्ष्मीले यो प्रसाद पठाइदिनु भएको छ। प्रहलादले प्रणाम गरे र उनले सोचे प्रभुको ममाथि अति कृपा रहेछ र उहाँले मेरो लागि कति चिन्ता छ भगवानलाई, यता कारावासमा पनि मेरा निमित्त उहाँले मलाई प्रसाद पठाइदिनु भयो। थाहा छ अब हिरण्यकश्यप सेवकहरूलाई आश्चर्य भयो, त्यो सेवकहरूलाई, त्यो दैत्यहरूलाई, उनीहरूले विचार गर्न थाले, हामी यहाँ पाले भएर बसिरहेका छौँ, प्रहलादजी त कुपु कुपु भोजन खाइरहेको छ, यो त जादुगर पो हो कि क्या हो भनेर। तिनीहरूले गएर हिरण्यकश्यपलाई यो कुरा भने, महाराज कारावासमा प्रहलादजीलाई भोकै बनाउन खोज्नुभयो तर कुपु कुपु केही खाइरहेको छ।
गएर हिरण्यकश्यप आवेशमा गएर दौडिँदै गयो, छोरोलाई गएर सोधेछ, हे प्रहलाद साँचो भन्, यो भोजन तँलाई कसले दियो भन्, साँचो भन् तँलाई यो भोजन कसले दियो भनेर भन्दा प्रहलादजीले मुसुक्क हाँसेर भन्नुभयो, पिताजी माताका गर्भमा जसले मेरो भरण पोषण गरेको थियो नि, आमाको कोखमा, कयादुको कोखमा, उसले यहाँ पनि मेरो भरण पोषण गरिरहेको छ। कति विश्वास। पिताजी एउटा कुरो भनौँ, यो कारावासको कोठा त कति ठुलो, आहा तपाईँले मलाई राख्नुभएको हेर्नु त, आहा कत्रो खुल्ला छ हौ, यता त चारैतिरबाट आइरहेको छ, तर मलाई त मेरी आमाको गर्भवासमा त्यो कति सानो थियो, त्यहाँ कति चेप्टेको थिएँ, तर मेरो भरण पोषण त्यहाँ कसले गर्यो पिताजी, मेरो रक्षा कसले गर्यो पिताजी? हो त्यसैले मलाई पनि यहाँ पालिरहेको छ, त्यसैले मलाई खाने व्यवस्था गरिदियो। हिरण्यकश्यपको त होस उड्यो, अब उडेन त लु भन्नु त, आगोबाट पनि नजलाएको होइन है, प्रहलादजीको मृत्यु भएन नि, त्यो होलिका आफै दलन भएर गयो, हात्तीले पनि नकुल्चियाको होइन, हात्तीले पनि कुल्चिएन नि त, वैष्णव हुन्, टेक्नु हुँदैन, अपराध हुन्छ, टेक्न मानेन। अरे राजाले हिरण्यकश्यपले देख्यो 5 वर्षको एउटा सानो बालक, कस्तो अचम्मको दिव्य यो। अब गुरुकुलमा फेरि लग्यो, शिक्षा दियो, कौमार आचेत। प्रहलादजीले त आफ्ना बालकहरूलाई नि भगवान्भन्दा ठुलो कोही छैन यस्तो ज्ञान दिएको छ नि। ओहो बाबु, भगवान्लाई पाउने उमेर यही हो है। हामी दैत्य कुलका हौँ, हामी असुर कुलका हौँ, भगवान्ले हामीलाई दर्शन दिनुहुन्न होला, भक्ति हुनुहुन्न होला भनेर तिमीहरू यो भेदभाव नगर, भगवान्ले कहिले कुल जाति हेर्नुहुन्न। तस्मात् सर्वेषु भूतेषु दया कुरुत सौहृदम् आसुरं भावमुन्मुच्य यथा तुष्यत् अधोक्षजः। त्यसकारण तिमीहरूले पनि म दैत्य हुँ यो भाव छोडिदिइहाल, म असुर हुँ यो त्यागिदिइहाल, प्राणीहरूप्रति दया गर, भगवानको नामलाई गाउने गर, सुन्ने गर, यसले नै भगवान प्रसन्न हुनुहुनेछ। प्रहलादजीले आफ्नै मुखले भन्नुभयो। अब थाहा छ, हिरण्यकश्यपले थाहा पायो यसले त सबैलाई बिगारेछ। दौडिँदै आयो, प्रहलादजीले आएर च्याप्पै पकडेछ। ओइ प्रहलाद भन्यो, पिताजी हजुर भन्नुभयो प्रहलादले, तेरो कहाँ छ त्यो विष्णु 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 भन्छ जतिखेर पनि क्रोधित भएर भन्न थाल्यो। त मेरो छोरो भएर मलाई आफै उपदेश दिने, संसारलाई तैँले विष्णु भन्ने, तेरो विष्णु कहाँ छ? प्रहलादजीले भन्नुभयो, हरि व्यापक सर्वत्र समान। बुवा मेरो भगवान त सर्वत्र हुनुहुन्छ, ममा पनि हुनुहुन्छ, तपाईँमा पनि हुनुहुन्छ, तपाईँमा भएका तपाईँमा पनि बोल्ने उनै भगवान हो, ममा बोलाउने पनि उही हो, सर्वत्र छ। हिरण्यकश्यपले भन्नु, बकवास नगर, अब त अति भयो, तेरो भगवान यदि सर्वत्र छ भने भन्, यो खम्बामा छ भनेछ क्या, त्यो स्तम्भ थियो क्या एउटा। हिरण्यकश्यपले भन्नु भने तेरो विष्णु सर्वत्र छ भने ऊ त्यो खम्बामा छ। क्वासौ यदि स सर्वत्र कस्मात् स्तम्भे न दृश्यते, के तेरो भगवान स्तम्भमा छ? छ भने किन देखिँदैन? तपाईँको आँखामा काम छ बुबा, त्यसकारण भगवान देखिनुहुन्न। प्रहलादजीले सिधै जवाब दिनुहुन्थ्यो। लु हेर्नु त, तपाईँको आँखामा विकार छ, ईर्ष्या छ, द्वेष छ, यस कारणले गर्दा तपाईँलाई यो खम्बामा भगवान देख्नुहुन्न। म त मया त दृश्यते बुवा, म त देखिरहेको छु। हिरण्यकश्यप आवेशमा आयो, पक यो स्तम्भलाई फोरेर तेरो विष्णुलाई नै म मारिदिन्छु छ भन्दा हुनुहुन्छ। अब हिरण्यकश्यप दौडिँदै गयो, बुवा कहाँ हिँड्नु भएको भन्नुभएछ प्रहलादजीले। हिरण्यकश्यपले भन्नु, लामो तरबार लिएर आउँछु, अहिलेसम्मको सबैभन्दा ठुलो, तेरो विष्णुलाई यही थम्मामै काटिदिन्छु, मारिदिन्छु, म गएँ भनेर तरबार लिन गयो। प्रहलादजीलाई आश्चर्य भयो, पिताले त तरबार लिएर आउँछन्, मैले मेरो भगवान यहाँ हुनुहुन्छ त भनेर भनी गएँ, विष्णु हुनुहुन्न भने कस्तो होला? विश्वास त उहाँलाई थियो। यसो गरेर त्यो खम्बा थियो क्या, यसो गरेर कान टच गर्नुभएछ क्या त्यो खम्बामा, यसो कान टच गर्नुभएको अरे, त्यहाँ कान यसो गरेर छाउँदाखेरि त ओम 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 पो भन्छ त, त्यो त ध्वनि पो आयो। अब प्रहलादलाई विश्वास भयो यो स्तम्भभित्र पनि मेरो भगवान हुनुहुन्छ। त्यस स्तम्भलाई अँगालो मार्नुभयो अरे प्रहलादजीले, प्रभु हे प्रभु मेरा स्वामी हजुर यहाँ हुनुहुन्छ, मलाई विश्वास भयो, मलाई ओमको ध्वनि आइरहेको छ, पुरा विश्वास भयो। हिरण्यकश्यप आयो, ओए भन् तेरो विष्णु यहीँ छ होइन भनेर भन्दा अँ यहीँ हुनुहुन्छ, यही स्तम्भमा विराजमान हुनुहुन्छ। हिरण्यकश्यपले क्रोध वेशमा त्यस स्तम्भमा निकालो तरबार घुमाउँदै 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 त्यो खम्बामा एक धडक प्रहार गरेको त्यो ठुलो आवाज आयो, वज्र परे जस्तो भयो, दुई फ्याक भएर खम्बा फुट्यो। त्यहाँबाट साक्षात् भगवान आधा शरीर मनुष्यको आधा शरीर नृसिंहको लिएर नरसिंह अवतार धारण गर्नुभयो। नृसिंह अवतार भगवानको, प्रहलादजी महाराजको।
अब भगवान नृसिंह युद्धको लागि जानुभयो। हिरण्यकश्यप र नृसिंह भगवानको युद्ध भयो। बाहिर फेरो भित्र बाहिर काहीँ नमरु भनेको थियो। हिरण्यकश्यपलाई भगवानले ढोकाको संहारमा लगेर उसलाई के गरिदिनु भयो, उसलाई चिरेर भगवानले उसको अन्त्य गरिदिनु भयो। मानिसको दुःखको कारण भनेको नि यो शरीरभित्र, शरीर होइन है, शरीरले दुःख दिँदैन, शरीरभित्र भएको देहको अभिमान हो क्या। थाहा छ, यो शरीर त घर हो, शरीर घरसँग बस्ने जिब्रो हो, घरसँग बस्ने जिब्रो हो। जिब्रो भनेको के हो? सङ्घार हो। त्यसलाई न भित्र भन्न सकिन्छ न बाहिर। यो जिब्रो भित्र छ कि बाहिर छ भन्नु त, यसो गर्नु त बाहिर निस्किन्छ नि जिब्रो, होइन? यसो गर्नु त बाहिर पनि निस्किन्छ, भित्र पनि जान्छ। त्यसो भएको हुनाले यो जिब्रो भित्र पनि छ बाहिर पनि छ। यदि अभिमानलाई मार्नु छ भने जिब्रोमा भगवानको नाम राख्नु। यदि हिरण्यकश्यपलाई मार्नु छ भने जिब्रोमा भगवानको नाम राख्नु। हिरण्यकश्यप मरिगो, प्रहलाद आनन्द, अरूलाई पनि आनन्द दिने लाद प्रहलादको प्राकट्य भयो भने जीवन सफल हुन्छ। भगवानको यो अवतार चरित्र यस पितृपक्षमा हामीले श्रवण गर्न पायौँ। पितृहरूप्रतिको भक्ति, अचल निष्ठा, प्रेम रहिरहोस् भन्दै आजको कथा सत्सङ्ग भक्तिलाई यहीँ विश्राम। जय श्री राधे, जय श्री कृष्ण।